विगत 11 वर्षदेखि एमालेको अध्यक्षमा एक छत्र राज गर्दै आएका केपी शर्मा ओलीलाई 11औं महाधिवेशनमा टक्कर दिन उदाएको ईश्वर पोखरेल प्यानल गुटमा परिणत हुँदै गएको छ। महाधिवेशनपछि पनि गत शनिबार मात्रै पोखरेल पक्षका नेताहरूले छुट्टै भेला आयोजना गरेका थिए, जहाँ उनीहरूले महाधिवेशनमा उठाएको पार्टी पुनर्गठन, नेतृत्व हस्तान्तरण, आन्तरिक लोकतान्त्रिकरण लगायतका मुद्दालाई पार्टीको विधानभित्र रहेर निरन्तर उठाउने निर्णय गरेका थिए। अर्कोतिर पोखरेल प्यानलबाटै उपमहासचिवमा विजयी भएका योगेश भट्टराईले पनि महाधिवेशनमा स्वच्छ प्रतिस्पर्धा गर्ने वातावरण नभएको आरोप समेत लगाए। प्रतिनिधि छनौट बन्द सत्रदेखि निर्वाचनसम्म नै पार्टीका संरचनाहरूको दुरुपयोग गर्ने काम मात्रै भएको उनको आरोप थियो। त्यस्तै उनले अध्यक्ष ओलीले ल्याएका राम्रा पक्षहरूलाई समर्थन गर्ने तथा पक्षपातपूर्ण व्यवहार भए प्रतिवाद गर्ने चेतावनी समेत दिएका थिए।
प्रतिनिधि छनौटदेखि बन्द सत्र सञ्चालनभित्र भएका थुप्रै क्रियाकलापहरूले हाम्रो पार्टीको लोकतान्त्रिक अभ्यासमाथि पनि गम्भीर प्रश्न उठाएको छ। पार्टी संरचनाहरूको दुरुपयोग गरिएको छ। सङ्गठन विभाग लगायतका निकायहरूको दुरुपयोगबाट पार्टीको आन्तरिक लोकतन्त्रलाई अस्वस्थ बनाउने कोसिस भयो। त्यसप्रति हामीले चिन्ता व्यक्त गरेका छौँ। तर जेसुकै भए पनि यसको समीक्षा आगामी दिनमा हुँदै जाला। पार्टीको केन्द्रीय कमिटीको बैठक छ 26, 27, 28 गते, त्यहाँ पनि हामी यसको समीक्षा गर्ने नै छौँ। तर एउटा लोकतान्त्रिक अभ्यासमा भाग लिइसकेको हुनाले यसको परिणामलाई हामीले सहज रूपमा स्वीकार्छौँ।
यता सोमबार मात्रै पनि संस्थापन इतर पक्षका प्रमुख नेता ईश्वर पोखरेलले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै पार्टीमा विगतको झैं नेतृत्वबाट कसैले लाखा कसैलाई पाखा गर्ने प्रवृत्ति दोहोरिए त्यसले फेरि अप्रिय र नोक्सानदायी परिणाम निम्ताउन सक्ने चेतावनी दिएका छन्। उनले पार्टीका हरेक तहका नेता कार्यकर्ताहरूले अहिलेको नेतृत्वबाट आत्मसमर्पण नभएर आत्मसम्मान खोजेको समेत जिकिर गरेका छन्। यता पोखरेल प्यानलबाटै सचिवमा उम्मेदवारी दिएर पराजय भोगेका ठाकुर गैरेले भने गत शनिबार बसेको बैठक गुटको नभएर महाधिवेशनमा आफूहरूलाई समर्थन गरेका साथीहरूलाई धन्यवाद दिने कार्यक्रम मात्रै भएको दावी गरेका छन्।
अस्तिको भेलालाई चाहिँ समूहको भेलाको रूपमा अथवा त्यसको निरन्तरताको रूपमा बुझ्नुपर्ने छैन। त्यो केवल हामी महाधिवेशनमा दुईटा अलग अलग समूह बनाएर प्रतिस्पर्धा गऱ्यौँ। अब निर्वाचित हुनेहरू निर्वाचित हुनुभयो, निर्वाचित हुन नसक्नेहरू अब चाहिँ आफआफ्नो जिल्ला फर्किने तयारी पनि चल्दै गरेको बेलामा एकपटक सँगै बसेर एक कप चिया खाने, सबै सहयोग गर्ने सबै साथीहरूलाई धन्यवाद ज्ञापन गर्ने र हामीले चाहिँ यो महाधिवेशनका सन्दर्भमा उठाएका एजेन्डाहरू चाहिँ ठिक थिए। ती एजेन्डाहरू चाहिँ अब पनि पार्टीको एउटा आन्तरिक जीवन, पार्टीको आन्तरिक जीवनभित्र ती विषयहरूलाई हामी क्रमशः चाहिँ आन्तरिक छलफलमा विषयवस्तु बनाउँदै अगाडि बढ्छौँ।
तर नेताहरू छुट्टा छुट्टै गुटगट भेलामा लागेपछि पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई भने खेपी नसक्नु भएको छ। विगतदेखि नै पार्टीमा आफूलाई सर्वमान्य देखाउन आफ्ना विरोधीहरूलाई व्यङ्ग्य कस्न माहिर ओली तेस्रो कार्यकालका लागि पनि बहुमतबाट अध्यक्षमा चुनिएपछि झनै आक्रामक खालका अभिव्यक्तिहरू दिन थालेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा राजु आचार्य, काठमाडौँ।